Good morning everyone, this is Mithun Siwakoti here. आजको ट्रिप हाम्रो चियाहा स्टेट पार्कको हुँदैछ। चियाहा स्टेट पार्क चाहिँ नि एलाबामाको, म बस्ने स्टेट एलाबामाको सबभन्दा हाइएस्ट पोइन्ट हो। It's about 2400 feet हो क्या, जब कि काठमाडौँकै 4600 फिट छ। I hope लेक नलाग्दै हुन्थ्यो। इट्स कति बज्यो? Okay, it's 7:45 AM here. अनि यसो दुई चारजना केटाहरूलाई उठाउनु छ अनि ब्रेकफास्ट गरेर will be on our way. Let's go. Okay, so आजको चिया स्टेट पार्कको भिजिट चाहिँ यो नोभेम्बर, मिड नोभेम्बर, एन्ड नोभेम्बरतिर चाहिँ यो फल कलर देखिन्छ यता साउथतिर। हाम्रोतिर अझै देखिसकेको छैन, अलि हामी बस्ने ठाउँभन्दा अलिक नर्थतिर जाँदाखेरि चाहिँ देखिन्छ। र चिया स्टेट पार्कमा गएर यो अलि ओरेन्जी, अलि येल्लोइस कलरको पत्ताहरू हेर्ने चाहिँ सोख हो। I'm pretty much obsessed with this fall color because नेपालमा हुँदाखेरि मैले कहिले पनि यस्तो फल कलर भएको देखाएको थिइनँ। लाइक कुनै पनि पत्ताहरू चाहिँ नि हरियो भएर, लाइक हरियो भइरहेको बेलामा पहेँलो भएर रातो भएर झर्ने खालको देखेको थिइनँ। So it's pretty much interesting to me. 2 hours both वेको ड्राइभ छ, so I just need to fill up my tank. र यस पछाडि I'm gonna have to pick up someone else, अनि त्यस पछाडि ब्रेकफास्ट गरिन्छ र will be on our way hopefully at about 8:30 or so. Okay. We have Ishwar bro over here. Ishwar bro पनि हामीसँग टक्क लगाएर चिया स्टेट पार्क जाने भन्नुभएको थियो। Ishwar bro, you remember them? You remember him? Okay, so सबभन्दा पहिला सुरु हामी ऋषि ब्रोकामा जान्छौँ। ऋषि ब्रोकामा गएर ब्रेकफास्ट गर्छौँ अनि त्यहाँबाट will be going to Cheaha State Park.
यो।
Right. भन मेरा भाइ हो भन्दै जानुपर्छ कि तिहार मनाउनुपर्छ आज लक्ष्मी पूजा। ए भन मेरा भाइ हो देउसी रे, ए राम्ररी भन।
यहाँ म त के छ
एकदम ठिक छ, मैले भ्लग बनाउँदैछु है।
ए।
It's okay? Alright. She's Ambika. She cooks the best food in oven. क्रिसमसको लागि पो छ त यहाँ त तिहारमा।
ए, अब यस्तो हो कि जे पनि रमाइलो गर्ने मनाउने होइन।
Hello, hello. Okay, here's Anand bro, उता घरबेटी छन्। ह्याप्पी दस, ह्याप्पी तिहारै सबैलाई। छजनाको लागि चिया बनाउने भए कति बनाउनु पर्छ भन्दा यति बनाउनु पर्छ। ल, यति कराईमा टक्क लाएर मासु बनाएर त कराईमै पकाउनु पर्छ।
कराईमै पकाउनु पर्छ।
तिम्रो आँसु रोक्न कति आफै रोए, तिम्रो मुस्कान हेरी म आफै रमाउँथे। सोचेको थिएँ तिमीलाई आफ्नो बनाई मेरा खुसी सारा दिउला पीडाहरू समय, सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद यो भाग्यमा तिम्रो साथ लेखिएको छैन, सायद यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद यो भाग्यमा तिम्रो साथ लेखिएको छैन। अधुरो मेरो प्रेम अधुरो मेरो प्रेम।
ओके, सो 2 आवर्सको ड्राइभ पछि हामी ठ्याक्कै यहाँनिर आइपुगेको छ। गाडी हल्का पार्क गरियो। डे पास लिनुपर्ने रहेछ। ईश्वर ब्रोले अघि भर्खर लिनुभयो थियो। ईश्वर bro, day pass please.
Okay.
Here's the day pass. एकजनाको लागि लाइक $5 भने होइन, $5 जस्तो लाग्ने रहेछ।
$5 per person.
पर पर्सन। र गुड थिङ is drone उडाउन पाइने रहेछ। ड्रोन चाहिँ नि धेरै मान्छेहरू भएको ठाउँमा चाहिँ नउडाउनु, बाँकी उडाउनु माथितिर उडाउनु पाउँछन् भनेको छ। 400 फिटभन्दा माथि यसै पनि उडाइँदैन because licence छैन मसँग, जस्ट रेजिस्ट्रेसन मात्र गऱ्यो। सो आज ड्रोन फुटेजहरू पनि आउला जस्तो छ। Yeah, nice. We have one more person in group. He's हाम्रो शोभन दाई।
हेलो.
यहाँको फोटोग्राफीको एकदम गुरु।
अबनको एक्चुली मलाई फोटोग्राफीको लागि चाहिँ नि सबै उ गरेको प्यासनहरू मिलेको छ सोभन दाईबाट र एकदम धेरै कुरो धेरै मजाले थाहा छ उहाँको। इन्स्टाग्राम फेसबुक पेजहरू चेक गर्नु होला। Is a good guy. Okay, अलि अनफर्चुनेट कुरो चाहिँ के भयो भने हामी फलको एन्डतिर आयौँ जस्तो लाग्यो। लाइक पत्ताहरू पनि खासै त्यस्तो कलर चेन्ज गरेको छैन र everything looks burned out, like हुन्छ नि पुरै आगलागी भएर चाहिँ सबै डढेरै झरे जस्तो छ। यसो उयो हेर्दा चाहिँ अलि हरियो पहेँलो रातो खासै देखिएन। It's a bit disappointing, but एउटा बाल्ड रक भन्ने ठाउँमा जाँदैछु। त्यो चाहिँ नि यहाँबाट जस ट्यालाडेगा नेसनल फरेस्टको राम्रोसँग भ्यू देखिन्छ। We are going over there right now. Okay, त्यहाँ जान खोजेँ हामी खासमा तिवारी स्पट भनेर, तर त्यो अलि अलि रिस्की ठाउँमा छ। बाँदर पनि गयो भने खस्ने खालको भिडमा रहेछ। त्यही भएर हामी यता अहिले आएको छौँ शिवाकोटी स्पटमा। शिवाकोटी स्पट चाहिँ सेफ छ। शिवाकोटी स्पट सेफ छ। यहाँबाट राम्रो खालको भ्यू पनि देखिनेछ, रातो रातो खालको।
पुगेर आइयो, पुगेर आइयो। तर
अब यहाँबाट चाहिँ यो ठाउँबाट चाहिँ टक्क लगाएर ड्रोन उडाउँदाखेरि सही देखिन्छ, because colour पनि राम्रो छ तर हावा चल्दछ।
यहाँनिर अलिकति उडाउने हो ल
हावाले चाहिँ के गर्छ हेरौँ। Let's see, उडाइदिउँ न।
यहाँ बसेर है।
यहाँ सबैजना ठ्याक्क जम्मा भएर चाहिँ नि स्वार्रै एउटा उडाइदिउँ न त।
म त त्यहीँबाट आउँथेँ, अब के गर्नु सबै सबै। ल आज सकुशल ड्रोन उडाउन सफल हाम्रो मिदन ब्रोलाई thank you है। अब उहाँ चाहिँ यहाँ
धेरै धेरै धन्यवाद। ईश्वर ब्रोले भिडियो चाहिँ अन गर्न बिर्सिनु भएको रहेछ नि त।
हो र?
होइन ठिक छ, भइरहेछ यता रातो बनिरहेछ।
ए क्या होला ल, यो कम भारी छ, यो पुरै डम्बल उठाए जस्तो जसो गर्छ।
ल्याउनु ल्याउनु, म गर्छु, ल्याउनु। ड्रोन उडाइयो ओरियो, यसो रमाइलो पनि भयो। I don't know कस्तो खालको फुटेज आउँछ चाहिँ थाहा छैन, यसो कलर करेक्सनहरू गर्न बाँकी होला, तर it was fun.
क्यामेरामा मिदनका साथमा प्रविधि ड्रोन प्रविधि आनन्द तिवारीका साथ ईश्वर पौडेल चिया स्टेटमा।
State park Alabama.
Could have had it all, rolling in the deep. It's done.